नमस्कार, म विष्णु रोकाया। विगत झन्डै झन्डै 3-4 वर्षदेखि मैले चाहिँ एउटा राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बहस भन्ने प्रोग्राम चाहिँ चलाइराखेको छु र विशेष गरेर मेरो उद्देश्य भनेको विदेशमा बस्ने गैरआवासीय नेपालीहरूका विभिन्न हक अधिकार, मानव अधिकारदेखि लिएर विभिन्न मुद्दाहरू, देशसँग जोडिएका मुद्दाहरू र विभिन्न देशमा छरिरहेका क्षमतावान युवाहरूका आवाजहरू, केही ज्ञान सिपहरूलाई चाहिँ अथवा उहाँहरूसँग भएका नयाँ नयाँ आइडियाहरूलाई चाहिँ बाहिर ल्याउने उद्देश्यका साथ चाहिँ मैले यो कार्यक्रम चाहिँ सञ्चालन गर्दै आएको थिएँ। विशेष गरेर झन्डै भन्ने हो भने मैले यो कार्यक्रम मार्फत चाहिँ विशेष गरेर समग्र रूपमा चाहिँ विदेशमा बस्ने सबै नेपालीका आवाजहरूलाई चाहिँ बुलन्द पार्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले यो कार्यक्रम चाहिँ चलाएको थिएँ। सँगसँगै यो कार्यक्रम चलाउँदै गर्दाखेरिमा म धेरैजसो एनआरएनसँगको नेतृत्वहरूसँग चाहिँ विभिन्न समयमा विभिन्न बहसहरू चाहिँ गरेँ मैले र गरिराखेको छु र भोलिको दिनमा पनि समग्र रूपमा चाहिँ विदेशमा बस्ने नेपालीहरूका हक हित र अधिकार र मुद्दाहरूको लागि चाहिँ निरन्तर रूपमा सकेको समय मिलेसम्म चाहिँ मैले बोलिरहने रहनेछु र यस्ता कार्यक्रमहरू चाहिँ भोलिको दिनमा पनि गरिरहनेछु। कहिलेकाहीँ विदेशमा बस्दाखेरिमा धेरै दुःखहरू, पीडाहरू अथवा सङ्घर्षहरू, अनेकन चुनौतीहरू पनि आइपर्छन्। त्यसका बावजुद पनि हामी जहाँ जो जस्तो सुकै ठाउँमा रहे पनि आफ्नो तर्फबाट आफूले जे छ त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ म यस प्रोग्राम सँगसँगै लामो समयदेखि गैरआवासीय नेपाली सङ्घ जो विदेशमा बस्ने आज झन्डै झन्डै हामी विदेशका 200वटा देशमा नेपालीहरू पुगेका छौँ भनेर चाहिँ भनिन्छ। यदि धेरै देशमा पुगेका नेपालीहरू झन्डै झन्डै 70-80वटा देशमा त गैरआवासीय नेपाली सङ्घ स्थापना नै भइसकेको छ। जसले हिजो स्थापना गर्नुभयो यो संस्था चाहिँ, जसले यो संस्थालाई एउटा विशुद्ध रूपमा चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई विदेशमा पनि दुःख छन्, अप्ठ्याराहरू छन्, कति नेपालीहरू अन्जानमै फसिनु पनि भएको छ, अन्जानमै कति नेपालीहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ, कति नेपालीहरू चाहिँ काम नपाएर अप्ठ्यारोमा पर्नुभएको हुन्छ, कति नेपालीहरूलाई विभिन्न आफ्ना आफ्ना देश अनुसारका समस्याहरू छन्। यस्तै यस्तै समस्याहरूलाई साझा रूपमा चाहिँ समाजलाई एक ठाउँमा ल्याएर विभिन्न छरिएर ठाउँमा छरिरहेका नेपालीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ ती नेपालीहरूका हक हित अधिकारका मुद्दा अथवा दुःख सुख पर्दाखेरिमा चाहिँ हातेमालो गर्ने र सँगसँगै नेपालको विकास र समृद्धि र अप्ठ्यारो दुःख सुख पर्दाखेरिमा गैरआवासीय नेपाली सङ्घलाई हातेमालो गर्ने एउटा विशुद्ध सामाजिक उद्देश्यका साथ चाहिँ स्थापना भएको यो गैर राजनीतिक र विशुद्ध एउटा गैर नाफामूलक र सामाजिक उद्देश्य समग्र रूपमा भन्ने हो भने समाजको केही हित गर्नुपर्छ है। विदेशमा बस्दै गर्दाखेरिमा हाम्रा विदेशमा आइपर्ने समस्याहरूलाई सबै नेपाली एक ठाउँमा आएर चाहिँ समाधान गर्न सक्नुपर्छ है भन्ने उद्देश्यका साथ सायद यो संस्था स्थापना भएको जस्तो लाग्छ। तर समयक्रम सँगसँगै यो संस्थाभित्र चाहिँ राजनीति छिर्यो। राजनीतिले संस्था यतिसम्म विकराल भयो कि अहिले एनआरएनए भनेर नाम भन्यो भनेपछि मान्छेले सिधै गालामा झापड दिन्छ जस्तो त्यस्तो खाले रियाक्सन आउँछ धेरै जसो भने। एनआरएनको के हो एनआरएन भनेको भनेर मलाई पनि अलिक धेरैजना साथीहरूले चाहिँ विभिन्न समयमा बहस गर्दै गर्दाखेरिमा चाहिँ अथवा एउटा सामान्य तस्बिरहरू कहिलेकाहीँ खिचाएर हाल्दै गर्दाखेरिमा पनि ए एनआरएनसँग तिमीहरूको सङ्गत गर्छौ, तिमीहरू यस्तो पनि हुन्छ भने त्यस्तो खाले पछिल्लो समय एउटा कुन उद्देश्यका साथ स्थापना भएको संस्था कति दुःख गर्नुभएको थियो, हाम्रा अग्रजहरूले चाहिँ कति लगानी मेहनत पसिना गर्नुभएको थियो, त्यो कुरै छोडौँ। अहिले यो समयसम्म आइपुग्दैखेरिमा सबै खराब छन् भन्ने पनि होइन। यो संस्थाभित्र बसेर चाहिँ विशुद्ध अप्ठ्यारो पर्दाखेरिमा नेपालीहरूलाई, देशलाई अप्ठ्यारो पर्दाखेरिमा देश विकास गर्नको लागि देशलाई सकेको थोरै भए पनि विदेशबाट चाहिँ रेमिटान्स पठाउनको लागि अथवा हरेक विभिन्न माध्यमबाट चाहिँ सामाजिक सेवाका माध्यमबाट पनि राम्रो गैरआवासीय नेपाली सङ्घ मार्फत चाहिँ आफूले सेवा गरिरहनुभएका धेरैजना साथीहरू पनि हुनुहुन्छ। तर केही मान्छे यस्ता निक्लिए कि पछिल्लो समय चाहिँ यो संस्थामा यस्तो भइदियो कि नेपालका राजनीतिक दल त सबै फेल खाइसक्यो कि यो संस्था देख्दाखेरिमा चाहिँ जस्तो लाग्छ कि सबै नेपालका राजनीतिक दललाई फेल बनाइसके जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो उद्देश्य के थियो, हामी कहाँ पुग्नुपर्ने थियो, हाम्रो गन्तव्य कहाँ थियो, हामी पूर्व जानुपर्ने मान्छे पश्चिमतिर हिँड्यौँ, हाम्रो काम जानुपर्ने पूर्व पश्चिमतिर हिँड्यौँ हामी चाहिँ, अनि गन्तव्य पुगिन्छ पुग्दैन। ठ्याक्कै गैर आवासीय नेपाली सङ्घको अवस्था चाहिँ यही भएको। अहिले विवाद एकअर्काबिच लालछनाले गर्दाखेरिमा अन्तर्राष्ट्रिय समन्वय परिषद चाहिँ लगभग लगभग अहिले त सायद यो छ कि छैन भन्ने जस्तो अवस्था चाहिँ सिर्जना भइसक्यो। जहाँ कि यतिखेर विदेशका हरेक गल्ली गल्लीमा गैर आवासीय नेपाली सङ्घ भनेपछि एउटा आस्थाको केन्द्रको रूपमा संस्थालाई चाहिँ स्थापना गर्नुपर्ने, त्यसरी जनमानसमा चाहिँ बस्नुपर्ने संस्था हो यो चाहिँ जस्तो लाग्छ। अहिले हामी कहाँ पुग्दैछौँ र कसरी पुग्दैछौँ? जस्तै यसै क्रममा चाहिँ अलिकति मैले यहाँनिर के चाहिँ जोड्न खोजेको भने पछिल्लो समय गैर आवासीय नेपाली सङ्घ मार्फत अथवा यसको नाम बेचेर जुन तरिकाले काला धन्दाहरू फैलिएका छन् नि विश्वका धेरै देशहरूमा चाहिँ, एउटा मानव तस्करको जालो भर्खरै जापानमा पनि मैले भर्खरै केही समय अगाडि गैर आवासीय नेपाली सङ्घ एनआरएन जापानको पनि एउटा लेटर प्याडमा चाहिँ विज्ञप्ति आएको थियो, मैले हेरेँ। हिजो अस्तिदेखि चाहिँ जापानमा केही तरङ्ग पनि पैदा भएको छ। गैर आवासीय नेपाली सङ्घको नामको लेटर प्याडमा चाहिँ झन्डै झन्डै 50-60 जना चाहिँ जापानमा भिजिट भिजामा आइपुग्नु भएको छ भनेर चाहिँ हल्ला फैलिएको छ। तर वास्तविकता के हो चाहिँ आउन बाँकी छ। वास्तविकता नआइकन नबुझिकन धेरै पनि बोल्नु पनि हुँदैन। तर एउटा वास्तविकता चाहिँ के हो भने गैर आवासीय नेपाली सङ्घभित्र यस्ता धन्दा गर्ने, कालो धन्दा गर्ने, गन्दे कामहरू गर्ने चाहिँ तमाम छन् यो संस्थाको नाम बेचेर। किनभने यो संस्थालाई विदेशका हरेक राज्य र सरकारले चाहिँ विश्वास गर्छ। आधिकारिक रूपमा गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ त्यहाँको राजदूतावाससँग मिलेर काम गर्ने एउटा राजदूतावासकै काम गर्ने संस्था पनि हो यो। राजदूतावास नभएको ठाउँमा अथवा राजदूतावासलाई कुनै अप्ठ्यारो पर्दाखेरिमा गैर आवासीय नेपाली सङ्घले पूर्ण रूपमा राज्य अरू देशहरूसँग मिलेर चाहिँ काम गरिरहेको हुन्छ यो देशमा अथवा विदेशमा भनौँ न, विदेशका विभिन्न देशहरूमा चाहिँ। यस्तो संस्थालाई हरेक राज्यले अथवा हरेक देशले चाहिँ सजिलै विश्वास गर्छ। विभिन्न भिजामा अथवा गैर आवासीय नेपाली सङ्घको लेटर प्याड ल्याएर चाहिँ युज गरियो भने चाहिँ भिजा पनि सजिलै दिन्छ। जापानको केसमा चाहिँ के कसरी भिजा आयो भन्ने कुरा भन्दै गर्दाखेरिमा हुँदै गर्दाखेरिमा बहसहरू, कमेन्टहरू आइरहेछन्, न्युजहरू, सबैका स्टाटसहरू आइरहेछन्। तर एउटा कुरा चाहिँ के हो भने नि, यो संस्थाभित्र म झन्डै झन्डै यो संस्थाभित्र बहस गर्दै गर्दाखेरिमा चाहिँ सायद त थोरै मात्रै बाँकी हुनुहुन्छ होला, धेरैसँग कुराकानीहरू गरेको छु। यो संस्थाभित्र एउटै सबैको साझा कुरा चाहिँ के भन्नुहुन्छ भने नि, संस्थाभित्र गन्धे धन्धे गर्नेहरू चाहिँ धेरै भएछ पछिल्लो समय। पैसा अलिकति लोन लिएर भए पनि चुनाव जित्ने, यहाँभित्र छिर्ने, एउटा सानो भए पनि पद चाहिने, अनि त्यो पद भएपछि त लेटर प्याड त सजिलै प्राप्त गर्न सक्यो। त्यो लेटर प्याड युज गरेर चाहिँ अनि कालो धन्दा चाहिँ सुरु गर्ने, यस्तो धन्दा चाहिँ सुरु भएको छ। किनभने विश्वभरि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अलिकति पछिल्लो समय यसले राम्रोसँग काम गर्न नसक्दाखेरिमा जे जस्ता विवादहरू आएका छन् अझै समाधान नहुन सक्दाखेरिमा चाहिँ चुनावपछिको विवादले गर्दाखेरिमा यी समस्याहरू चाहिँ निक्लेका छन्। त्यसो भएको हुनाले हामीले जुन तरिकाले पछिल्लो समय गैर आवासीय नेपाली सङ्घभित्र समग्र रूपमा चाहिँ जे जस्ता समस्याहरू सिर्जना भएका छन्, देखिएका छन् र यहाँभित्र जुन कालो धन्दा मौलाएको छ नि, हामी भन्छौँ नि गैर आवासीय नेपाल भनेको सामाजिक संस्था हो भन्ने एकजनालाई सोध्नुहोस् त, कसैले यो सामाजिक संस्था हो, यो राम्रो संस्था भनेर कसैले भन्छ कि? एकजनालाई सोध्नुहोस् त, एकजनाले गैर आवासीय नेपाली सङ्घले राम्रो काम गरिरहेछ, अर्को गरिरहेछ भनेर भन्छ कसैले? सोध्नुहोस् त। होइन, त्यस्तो नराम्रो काम त्यहाँभित्र संस्थाभित्र समग्र रूपमा चाहिँ राम्रा काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ है। निकै रात दिन हरेक नेपालीलाई दुःख पर्दाखेरिमा राम्रो पनि गरिरहनु भएका धेरैजना साथीहरू हुनुहुन्छ। तर यस्तो भइदियो कि केही मुठीभरका मान्छेले गर्दाखेरिमा, केही एक दुईजनाले गर्दाखेरिमा आज त्यहाँभित्र लागेका, त्यहाँभित्र छिरेका अथवा त्योसँग जोडिएका आज लाखौँ होइन करोडौँ नेपालीहरूको चाहिँ नेपालीहरूलाई चाहिँ छवि नै धुमलिने बनाइदिए, सिर्जना गरिदिए। अब जुन तरिकाले जस्तै पछिल्लो समय जापानकै केसको कुरा गर्ने हो भने जापानमा जुन तरिकाले यो केस बाहिर आयो, अब यदि यो राज्यसँग जोडिएर अथवा जापान सरकारले अथवा थाहा पायो, जापान सरकारसम्म पनि यो केस पुग्यो भनेपछि यदि यस्तो अवस्था सिर्जना भयो भनेपछि भोलि नेपाललाई भिजा दिन्छ? दिँदैन। जापानमा पनि के हुन्छ, त्यस्तै गर्छ, सिर्जना परिस्थिति कडा हुन्छ, विद्यार्थीको भिजा कडा हुन्छ, डिपेन्डेन्टको भिजा कडा हुन्छ। यहीँ काम गर्ने मान्छेहरूलाई सक्यो भने चाहिँ सम्बन्धै नेपाल पठाउँदै गर्छ होला, होइन? किनभने यो संस्था भनेको इमेज अथवा नेपालीको इमेजसँग, नेपाल देशको इमेजसँग, राष्ट्रको छविसँग जोडिएको विषय। जापानमा कसैले एकजनाले गर्दाखेरिमा विष्णु रोकायाले गल्ती गर्यो अथवा अर्को मान्छेले गल्ती गर्यो, फलानाले गल्ती गर्यो भनेर कसैले भन्दैन, नेपालीले गल्ती गर्यो। नेपाल भनेको समग्र एउटा देश हो। यो चाहिँ हामी नेपालीले चाहिँ बुझ्नुपर्छ है। हामी कुनै सङ्घ संस्थामा बसेका हौँ अथवा हामी कुनै केही एउटा सामान्य क्लबमा बसेका हौँ अथवा बसेका छैनौँ, बाहिरै बसेर कुनै काम गरिरहेका छौँ भने पछिल्लो समय जुन तरिकाले जापानमा केही गतिविधिहरू देखेका छन् नि नेपालीले, साह्रै नै हरकत नागेकै गतिविधि छन् क्या। यहाँनिर हामीले सामान्य लेख्दाखेरिमा चाहिँ कहिलेकाहीँ रमाइलोको लागि अथवा गरिन्छ, हाँसखेल गरिन्छ यहाँनिर चाहिँ, तर सिरियसली एकचोटि सोचौँ त तपाईँ हामी जुन देशमा बस्दैछौँ नि त्यो देशमा हामी नेपालको प्रतिनिधि भएर चाहिँ बसिरहेको। साँच्चै भन्ने हो भने तपाईँले गरेका हरेक पाइला पाइलाका राम्रा कामहरू नेपालको छवि अथवा नेपालको आदि समग्र रूपमा राष्ट्रको एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ छवि कस्तो हुने, नेपाल कस्तो देश हो, नेपाली नागरिक कस्ता हुन् भन्नेसँग जोडिएको हुन्छ। जुन तरिकाले जापानमा बस्दै गर्दाखेरिमा नेपालीहरूले सबैले भनेर मैले भन्दैन है, फेरि जुन तरिका जसले जसले गलत गरेको छ त्यसैले भनिरहेको छु म चाहिँ। यहाँनिर हामीले केही गल्ती गर्नेलाई स्वाभाविक रूपमा चाहिँ यहाँनिर चाहिँ बढावा दिइरहेको छौँ धेरैजनाले चाहिँ। चुपचाप लागेर सामाजिक बहिष्कार गरौँ न, बाहिर ल्याउँ न, बोलाउनु सबैजना केही कुराहरू होइन। राम्रो काम गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले पैसा पनि खानुपर्छ, व्यापार व्यवसाय पनि गर्नुपर्छ। राम्रो गर्दैखेरिमा व्यापार व्यवसाय गर्दाखेरिमा चाहिँ 2-4 रुपियाँ नाफा पनि खानुपर्छ, राम्रो गर्नुहोस्, नाफा पनि खानुहोस्, सबै खाले व्यवसाय चलाउनुपर्छ, व्यवसाय पनि गर्नुपर्छ। तर व्यवसाय गर्दै गर्दाखेरिमा कसैको घाँसै काटेर तपाईँलाई के फाइदा हुन्छ, के पैसा कमाएर के गर्नुहुन्छ तपाईँले? सम्झिनुहोस् त, एकबेर कल्पना गर्नुहोस् त। होस्टेलका समस्याहरू, हुन्डीका समस्याहरू, कति छन् कति छन् जापानमा समस्या, कामदारका समस्याहरू, कुकका समस्याहरू। तपाईँ आफै भन्नुहुन्छ जापान जस्तो, जापानको टोकियो राजधानीमा चाहिँ होइन, त्यो हाम्रो पनि आफ्ना पनि धेरै दुःख छन्, पीडा छन्, समस्याहरू छन्, स्वाभाविक रूपमा छन्। तर एउटा कुरा चाहिँ के भन्दाखेरिमा अरूको पीडा पनि तपाईँले करोड कमाउँदै हुनुहुन्छ भने अर्कोलाई 1 लाख रुपियाँ स्यालेरी दिँदाखेरिमा के फरक पर्छ? 1-1.5 लाख 2 लाख रुपियाँ स्यालेरी दिँदा यो पनि हामीले सोच्ने हो नि, मानवता भएपछि। तपाईँले जापानमा घर छ, काठमाडौँमा घर छ, गाउँमा घर छन्, सारा बिजनेस अरबौँको बिजनेस छ, बिचरा एउटा कामदारलाई 50,000मा जापानको राजधानी टोकियोमा स्यालेरी दिएर राख्नु भएको छ। यहाँनिर अलिकति यो विषयमा हामीले हुन त सबैमा आफ्नो पनि गल्ती हुन्छ कि आफ्ना पनि कमजोरीहरू होलान्, तर समग्र रूपमा चाहिँ जसले बोल्न सक्दैन, जसले केही गर्न सक्दैन, त्यस्ता मान्छेहरूको लागि बोल्ने संस्थाहरू छन् नि धेरै, बोलिदिनु पऱ्यो नि। किन कसैले बोल्दैन? हुन्डीको बारेमा जापानमा मात्रै होइन, समग्र रूपमा विश्वभरिमा पछिल्लो समय यो एउटा मुख्य समस्याको रूपमा बनिरहेको छ। मैले अहिलेसम्म झन्डै झन्डै 400-500 वटा प्रोग्राम गर्दै गर्दाखेरिमा चाहिँ मान्छेले भनिरहेको हुन्छ के भयो, कस्तो भयो प्रोग्राम त कति के के दुनियाँ सुनिरहन्छ नि। हामीले कहिलेकाहीँ राम्रो कामको लागि थोरै एक दिनमा 1 घन्टा चाहिँ समाजको लागि दिँदाखेरिमा के फरक पर्छ जस्तो लाग्छ। त्यसको मूल्याङ्कन एउटा राम्रो मान्छेले तपाईँलाई गरिरहेको हुन्छ भन्ने त दुनियाँले के के भन्छ भन्छ, तर राम्रो मान्छेले हेरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। समय र परिस्थिति आयो भने तपाईँलाई उसले काँध थाप्नको लागि पछाडि अथवा जस्तोसुकै अवस्थामा पनि तपाईँलाई साथ दिन चाहिँ तयार भइरहेको हुन्छ त्यो मान्छे। यति कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यसो भएको हुनाले हामीले समग्र रूपमा चाहिँ जति पनि पछिल्लो समय समस्याहरू देखिएका छन् जापान लगायत विभिन्न विदेश जाने देशहरूमा चाहिँ म नेपालका विशेष गरी युवा साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने +2 गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, हो नेपालको बेरोजगारीको पीडा चाहिँ मैले पनि भोगेको छु।
एउटा मास्टर्स डिग्रीको सर्टिफिकेट बोकेर चाहिँ बेरोजगार भएर चाहिँ डुल्दाखेरिको पीडा मलाई पनि थियो। त्यही पीडाले गर्दाखेरिमा म जापान हानिएको, जापानमा आफ्नो दुःख सुख गरेर परिवार पाल्दैछु। यस्ता धेरै समस्याहरू छन्। तर समस्या छन् भन्दैमा चाहिँ हामीले एउटा कुरा के भने, कसैले तँलाई चाहिँ जापानमा लगेर 5 लाख रुपियाँ स्यालेरी दिन्छु भन्दा बित्तिकै हामी 20 लाख 30 लाख रुपियाँ लगेर फट्ट चेक लगेर चाहिँ बुझाउने काम चाहिँ बन्द गरौँ। तपाईँ जे गर्दै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ, कम्तीमा पनि त्यो देशको बारेमा राम्रोसँग बुझ्नुहोस्, त्यो ठाउँको बारेमा बुझ्नुहोस्, कामको बारेमा बुझ्नुहोस्, डिटेल बुझ्नुहोस्। भोलि भएन भने के गर्ने भनेर बुझ्नुहोस्। मान्छेले त अहिले यहाँ दाइले भाइलाई ठगेको छ, भाइले दाइलाई ठगेको छ, यहाँ ओल्लोले पल्लोलाई ठगेको छ, तल्लोले माथिल्लोलाई ठगेको छ, ओरको परौलाई ठगेको छ। यहाँ कसले कसलाई ठग्न बाँकी राखेको छ भन्नुहोस् त? कसैलाई पनि बाँकी राखेको छैन। पैसा भनेको त यस्तो अन्धो चिज हुँदो रहेछ कि कसैले कसैलाई छोड्दैन रहेछ। त्यसो भएको हुनाले यो त मेरो चिनेको मान्छे हो, कहाँ जानेछ र के गर्नेछ र भनेर चाहिँ कसैको विश्वास नगर्नुहोस्। ठग्ने भनेको तपाईँको छेउकैले हो। जे सबैले धेरै तपाईँको बारेमा जाने त्यसैले हान्छ तपाईँको पछाडि छुरा। त्यसो भएको हुनाले समग्र रूपमा चाहिँ जुन जे जति समस्याहरू देखेका छन् जापान आउने, विशेष गरेर म जापानमा भएको हुनाले जापान सम्बन्धी अलिकति सकेको कुराहरू चाहिँ धेरैभन्दा धेरै बुझाउन चाहन्छु म चाहिँ। किनभने कसै पनि अन्जानमा चाहिँ नठगिनुहोस्। नेपालमा 1 रुपियाँ स्यालेरी छैन, बाबुआमाको 1 रुपियाँ इन्कम छैन, खेतबारी गरेर चलाइरहेछन्। 20 लाख रुपियाँ ब्याङ्कको अथवा कसैसँग ब्याजमा पैसा मागेर चाहिँ जापान आउँछु भनेर जापानमा चाहिँ ल्याएर कसैले अल्पत्र पारिदिएर तपाईँलाई काम नहुँदाखेरिमा, खाना बस्नै नपुग्दाखेरिमा त्यो पीडा कस्तो हुन्छ भन्ने कुरा त हामीले अनुभव गर्न सक्छौँ, सजिलै फिल गर्न सक्छौँ नि। हो, यस्तो मान्छे तपाईँ ब्याचलर मास्टर गरेको मान्छेले फट्ट 20 लाख रुपियाँ जापान जाने भन्दा बित्तिकै बुझाउनु त भएन नि। बुझेर आउनुहोस्। त्यो कुनै एनआरएनए होस्, कुनै ठुलो संस्था होस्, मन्त्री होस्, प्रधानमन्त्री भनेका पनि विश्वास नगर्नुहोस्। किनभने नेपालमा मन्त्री, प्रधानमन्त्री सबका हविगत र हालत र उनीहरूले गर्ने कामहरू तपाईँ हामीले बुझेकै छौँ, वास्तविकता के हो भन्ने कुराहरू। त्यसो भएको हुनाले अर्कोले भनेकै आधारमा लैलैमा लागेर हामी पछि जाँदाखेरिमा आफ्नो भविष्य कहिलेकाहीँ डामाडोल हुनसक्छ। त्यसो भएको हुनाले जे काम गर्दै हुनुहुन्छ, जे कामको लागि अग्रसर हुँदै हुनुहुन्छ, देशमा होइन विदेशमा बसे पनि, देशमै बसे पनि, जहाँ तपाईँ जानुहुन्छ, यो एउटा आफ्नो चाहना अथवा विचारको कुरा हो। आफूलाई जान मन लागेको देशमा जानु पनि पर्छ, काम गर्नुपर्छ, केही नयाँ कुराहरू सिकिन्छ। तर हामीले त्यो जाँदै गर्दाखेरिमा धेरैजना नेपालीहरू ठगिँदै गर्दाखेरिमा यो अलिकति हाम्रो लागि चाहिँ असह्य पीडा पनि हुन्छ। त्यसो भएको हुनाले ठगिनुभन्दा पहिला, गुहार माग्नुभन्दा पहिला चाहिँ हामीले एक पाइला सार्नुभन्दा पहिला चाहिँ अथवा केही गर्नुभन्दा पहिला चाहिँ कम्तीमा जाने बुझेको मान्छेलाई सोध्नुभयो भने मात्रै तपाईँको धेरै कुराहरू तलमाथि हुनसक्छ। त्यसो भएको हुनाले कसैले संस्था अथवा मलाई त जापानमा गइरहेको नेपाली एनआरएन जापानले चाहिँ भिजिट भिजामा लगेर चाहिँ 5 लाखको स्यालेरी सहित काम लगाइदिन्छु भनेको छ, 20-30 लाख रुपियाँ त के हो, म गएर 2-4 महिनामै असुल गरिहाल्छु नि भन्ने खाले जुन भ्रम छ नि। 6 वर्ष भयो म जापान बसेको, 6 वर्ष, 6 वर्ष, 6 वर्ष भयो जापान बसेको, अहिलेसम्म नेपालबाट जस्तो आएको थिएँ त्यस्तै छ अवस्था। खान बस्न परिवारलाई पाल्न पुगेको छ, बस त्यति नै हो जापानमा। जापान राम्रो देश हो, अवसर धेरै छन् विकासको लागि, सामाजिक सुरक्षाको लागि, यहाँको रहन सहन वातावरण, राज्यले दिने गर्ने व्यवहार, सेवा सुविधा असाध्यै संसारकै सर्वोत्कृष्ट छ। तर हामी बस्दै गर्दाखेरिमा चाहिँ धेरै ठुला सपना पनि देख्नु, ठिक्कै देख्नुपर्छ जस्तो लाग्छ। सपना देख्नुहोस्, तर कदम चाल्दै गर्दाखेरिमा, त्यो गहिराइमा हाम फाल्दै गर्दाखेरिमा चाहिँ म डुबेर मरिने हो कि या फिर्ता आउँछु भन्ने कुरा चाहिँ त्यो तपाईँले चाहिँ आफै विचार गर्नुहोला। यति कुरा चाहिँ मैले अलिकति सेयर गर्न मन लाग्यो। धेरै पछि अलिकति मलाई साँच्चै नै धेरै पीडा नै भएर चाहिँ यो कुरा यहाँहरूमा सेयर गरेँ। सकेसम्म धेरैजनासँग पुगाइदिनु होला र हामीले सामाजिक रूपमा विदेशमै बसेर जापानकै हकमा पनि जति अग्रसर युवा साथीहरू हुनुहुन्छ, म चाहिँ के आग्रह गर्न चाहन्छु भने जस्तो जे जानकारी छ नि त्यही जानकारी हामीले चाहिँ नेपालमा बस्ने विदेशमा आउँदै गरेका साथीहरूलाई चाहिँ दिन आवश्यक छ। कसैलाई पनि म जापान नआऊ भन्दैन, जापान आउनुहोस्, तर बुझेर आउनुहोस् मात्रै भन्छु। राम्रोसँग बुझेर आउनुहोस्। त्यो हुँदाखेरिमा चाहिँ दुःख पाइँदैन। भोलि कसैलाई पनि यहाँ हात जोड्नु पर्दैन अथवा यहाँ चाहिँ कसैलाई उनेगाई गर्नु पर्दैन। यति कुरा चाहिँ बुझ्नुहोला र सकेको कुराहरू अझै भोलिको दिनहरूमा चाहिँ मैले मसँग भएको बुझेको र मैले अहिलेसम्म भोगेका कुराहरू सेयर गर्दै जानेछु। Thank you so much. नमस्कार।